भर्खरै रवि लामिछानेलाई नीतिश कुमार राईको इजलासले, न्यायाधीश नीतिश राईको इजलासले आज रवि लामिछानेलाई धरौटीमा रिहाई गरिसकेपछि यतिखेर हाम्रो साथमा युवा विजय कडेल हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ। हजुर, अब तपाईँहरू युवाको नेतृत्व गरेर रवि लामिछानेलाई भेट्न पनि पुग्नु भएको थियो।
नमस्ते, धेरै धेरै धन्यवाद।
आज रवि लामिछानेलाई रिहाई गरिसकेपछि उत्सवको माहौल छ राजसभाभित्र र आम नेपालीहरू समर्थकहरू बिच के भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई?
आम नेपालीहरूको मानव अधिकार जुन हनन भएको थियो त्यो कायमै रहेको छ। त्यसमा चाहिँ अहिले म खुसी छु। म
एकदम खुसी हुनुहुन्छ।
रासोपा त होइन, त्यही पनि हाम्रो मानव अधिकार अझै छ है हामीलाई भनेर अदालतले जुन निर्णय गर्यो एकदमै खुसी छु र उच्च सम्मान पनि छ अदालतप्रति।
अब जुन रूपमा छ नि आज मात्रै अब रवि लामिछाने त छुट्टिएर बाहिर नाचगान चलिरहेको छ, के भन्न चाहनुहुन्छ आम समर्थक आम युवाहरूलाई?
हजुर, सर्वप्रथम त रवि लामिछानेलाई बधाई दिन चाहन्छु। उहाँलाई जुन प्रतिशोध साध्न खोजिएको थियो त्योबाट उहाँ मुक्त हुनुभएको छ र अब यस्ता गल्तीहरू नगर्न पनि आग्रह गर्न चाहन्छु म।
अब आजको यो छुटाइले रवि लामिछानेलाई अदालतले धरौटीमा छोड्ने आदेश दिइसकेपछि त्यसो भए प्रतिशोध छानेको
65 लाख धरौटी राखेको छ।
हजुर
अब त्यो त अब यो पूर्णपाठ नआएसम्म अथवा कुनै अर्को किनारा नलाग्दासम्मलाई हो यो, होइन।
किनारा नलाग्दासम्म। हजुर
तर यसले के पुष्टि हुन्छ त भन्दा प्रमाण छैन उहाँसँग, यो चाहिँ क्लियर भयो।
हजुर,
अब चाहिँ
त्यसो भए रवि लामिछानेलाई थुन्ने प्रमाण देखिएन अहिलेसम्म।
प्रमाण भएको भए त यति गरेका थिए, जसरी पनि हाल्थे नि त। प्रमाण नभेटिएरै यहाँसम्म आज उहाँ रिहाई हुनुभएको नभए त उहाँलाई फेरि लान्थ्यो, जेल हाल्थ्यो नि त। सबै सरकार त्यही अनुसार मिलिसकेको थियो। ऋषिकेश पोखरेलको श्रीमतीलाई चाहिँ नहाल्ने, एक दिनमा त्यही दिन अदालत बोलाएर 10 लाख धरौटीमा छोडिदिने। हाँसो उठ्छ क्या हाम्रो देशको यो छ नि प्रचलन प्रवृत्ति, होइन। यो शासन होइन क्या, कुशासन हो यो। अब त पहिला रिस उठ्थ्यो, अहिले हाम्रा नेताहरूको यो जुन छ नि अनि हाम्रो देशको व्यथिति देख्दा हाँसो पो उठ्छ क्या। अब यसलाई कसरी सम्हाल्ने हो भन्ने चिन्ता मात्रै लाग्छ मलाई अहिले। पहिला रिस उठ्थ्यो, अहिले चिन्ता लाग्न थालेको छ क्या देशप्रतिको।
अब जुन रूपमा छ नि धरौटीमा छोडेर तपाईँहरूले बारम्बार योभन्दा अगाडि पनि भन्नुहुन्थ्यो रविमाथि अति नै भयो, राज्यको प्रतिशोध यतिसम्म गर्नुहुन्थेन भनेर तपाईँहरूले पनि आवाज उठाउनुहुन्थ्यो, तर आज तपाईँहरूले आवाज उठाएको प्रमाणित भयो होइन, अदालतले नै प्रमाणित गर्यो।
प्रमाणित गर्यो त्यो त हामीलाई। अब यत्रो दिन जेल राखेर के भन्छ नि, हिरासतमा राखेर जुन दुःख दियो उहाँलाई, यातना दियो, यो चाहिँ अरूको देखिएको थिएन क्या अहिलेसम्म, बुझ्नु भएन?
हिरासत राखेको दुःख दियो होइन। हजुर,
यो कसैको पनि देखिएको छैन। तर उहाँलाई चाहिँ अति नै गरेको थिए क्या, अति गर्नु अतिचार नगर्नु भन्थे नि। अब यसले त उहाँको हाइप झनै बढायो जस्तो लाग्छ मलाई। रवि लामिछानेजीको हाइप एकदमै बढायो क्या।
हाइट बढायो। हजुर, तपाईँहरूलाई पनि आशा जाग्यो होइन अब चाहिँ
अब चाहिँ युवाहरू बाटोमा आयो भने चाहिँ केही हुन्छ भन्ने प्रमाणित पनि भयो। हामी यत्रो लड्यौँ, पोखरै गयौँ हामी त।
होइन? विजय सर, तपाईँहरू त रवि लामिछानेसँग अब मिल्दै हुनुहुन्छ, युवाहरू सबै एकजुट हुँदै हुनुहुन्छ भन्ने पनि चर्चा छ नि त।
अब जुट्न पर्ने परिस्थिति नै बनाइसकेका छन् होइन, तर जुट्नु पनि पर्छ। मैले आह्वान पनि गर्न चाहन्छु सबै युवाहरू, नयाँ शक्ति जति पनि छौँ हामी होइन, देश बनाउनु पर्छ, देशमा नयाँ परिवर्तन ल्याउनु पर्छ होइन। यो पश्चगामी छोडेर हामी प्रगतिशीलमा जानुपर्छ भन्ने जति पनि युवा देशभक्त युवाहरू छौँ एकजुट हुनैपर्छ। होइन भने देश सकिनेवाला छ नि त होइन।
हजुर,
तानाशाही लादेर होइन, कहाँको कम्युनिजम छ यार, कहाँको समाजवाद छ खै, यो त तानाशाह हो यो।
अब जुन रूपमा छ नि तपाईँ तानाशाह भनिरहँदाखेरि सरकारले त हामी भ्रष्टाचारीका फाइल खोल्न दुई तिहाईको सरकार बनेका हौँ, दुईटा ठुला दल मिलेका हौँ भनिरहेछ त प्रधानमन्त्रीले भन्नुभयो।
यिनीहरूले त लुकाउनलाई गएका हुन्, तर लुकाउन सकिरहेको छैनन्। भर्खरै ऊर्जा मन्त्री खड्काज्यूको फेरि आइसक्यो 16 अर्बको काण्ड। ऊर्जा मन्त्रीको आएको छ, निकाल्न खोजिरहेछन् कसलाई त? जसले देशमा उज्यालो ल्यायो रातारात। आजको भोलि चेन्ज हुन्छ। कुलमान घिसिङ आएको भोलिपल्टबाट बत्ती आएको हो क्या, त्यो किन त? त्यहाँ प्रश्न, जनताको प्रश्न हो यो। अनि अहिले आएर उसलाई निलम्बन गर्ने, निकाल्ने, कारवाही गर्ने कता के के हो, के हो यो? चिन्ता के, चिन्ताको विषय छ देशप्रति।
त्यसो भए भ्रष्टाचार एउटाले गर्ने, भ्रष्टाचारलाई संरक्षण गर्ने, काम गर्ने मान्छेहरूलाई ठोक्ने होइन।
संरक्षण पुरै भ्रष्टाचार। अब रवि लामिछानेलाई जेल हालेको छ, ऋषिकेश पोखरेलको श्रीमतीलाई छोडिदिएको छ धरौटीमा, एक दिन पनि जेल हालेन होइन।
अब उता लीला बल्लभ अधिकारीको उहाँ लगेको छ, जापान लगेर मान्छे बेचेको केस छ, क्लिन चिट छ। यो त स्वत जो पावरमा छ त्यसले हान्ने रहेछ भन्ने भयो नि त अब त, होइन? अस्तिसम्म के अरे हाम्रो आइजिपीले के अरे प्रमाण छैन भनेको हो रवि लामिछानेलाई, अहिले उहाँले नै कोचेको कोचै हुनुहुन्छ, होइन? आज त छुट्यो, अदालतले सफाइ दियो हो, नत्र यिनीहरूले त छोड्नेवालै थिएनन्,
हो।
होइन? बसन्त कुँवरले त पहिला प्रमाणै भेटिएन हजुर भनेर त प्रचण्डलाई भनेका रहेछन् नि त। अनि अहिले यो ज्यादती किन गरे
अब यहाँ छ नि, यहाँ गम्भीर प्रश्न।
भनेपछि
तपाईँहरू भन्नुहुन्छ अदालतले छोड्यो, तर प्रमाण छ, प्रमाण देखाइदिउँ भन्थे नि केही युवा नेताले त,
युवा अब युवा नेताहरूको राजनीति कहाँ जाला भन्ने चाहिँ मलाई एकदमै चिन्ता छ अहिले चाहिँ है। अब यो चाहिँ उहाँले कसरी आफ्नो राजनीतिक करियर जोगाउनुहुन्छ, होइन? पोलिटिकल करियर कसरी जोगाउनुहुन्छ, होइन? युवा नेताहरू जति पनि लागिरहनु भएको थियो, संसदमा उफ्रिरहनु भएको थियो, फाइल फालिरहनु भएको थियो, च्यातिरहनु भएको थियो, प्रमाण ठोक्या ठोकै हुनुहुन्थ्यो, होइन?
देखाउनुहुन्थ्यो।
राजनीति छोडिदिन्छु भन्नुभएको थियो। उहाँको चाहिँ चिन्ता लागिरहेछ मलाई, होइन?
आजसम्म प्रमाण नभेट्दाखेरि तपाईँलाई चिन्ता लाग्यो। त्यसो भए उहाँहरूको राजनीति
चिन्ता लागेको छ। अब उहाँको त्यो प्रमाण के हो त? त्यो फोटोकपी गरेर ल्याएर यत्तिकै देखायो कि होइन? प्रमाण भएको भए त अहिले अदालतले केही न हो नि, अदालतमा दिनुहुन्थ्यो नि त, खै त त्यो?
अदालतमा दिनु पर्थ्यो भन्ने हो तपाईँको मान्यता?
यी वाइयात क्या, यी बकमफुसे कुरा भन्छन्, यस्ता कुरा गरेर किन हिँड्छन् हाम्रा ठुला ठुला राजनीतिज्ञहरू भन्छु क्या म चाहिँ, होइन? यस्ता कुराहरू नगरौँ, कसैलाई फसाउने प्रतिशोधमा नलागौँ, देश बनाऊ क्या। देश खै बनेको? देश बन्नु परेन। हामी जस्तो युवाहरू, हामी जस्तो व्यवसाय गर्ने युवा, होइन, पढे लेखेका युवा सबै विदेश जानुपर्ने भइसक्यो। हजुरको 100%मा 50% त नेपालमै छैनन् जनता, होइन? रहे 50%, 50% मोर, त्यसमा पनि 20% जति बुढाबुढी छन्, 20% बालबालिका छन्। अब हामी 10% युवाले के गर्ने, के चलाउने यो देशमा? हामीलाई दिनु पर्यो क्या, जवाफ चाहियो। अब चुनौतीको विषय त यहाँ पो छ त। अब के हेरेर बस्ने हामी? यी सधैँ यिनीहरूको यो खालि झडप हेर्ने, राजनीतिक झडप हेरेर बस्ने।
त्यसो भए युवाहरूलाई अब परिणाम चाहियो।
हामीलाई we want result क्या। सक्नुहुन्न भने सम्मान साथ छोड्नुहोस् न यार। काङ्ग्रेसका यी ऊर्जा मन्त्रीले यत्रो गर्दा यिनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? खै लगेको? भोलि हामी आन्दोलनमा जान्छौँ, अब तयारी गर्दैछौँ। हामी गएर त्यो विद्युत प्राधिकरणको अफिसमा दीपक खड्कासँग one by one, eye to eye हामी चाहिँ उहाँसँग तर्क डिबेट गर्ने तयारीमा छौँ।
सर, तपाईँहरूलाई मुद्दा लाग्छ, अदालतमा जान्छ, तपाईँलाई छोप्छ, पक्राउ गर्छ, हिरासतमा राख्छ।
सक्छ, कति सक्छन् त? 90 दिन त राख्लान्, 90 दिनभन्दा त सक्दा रहन्छन् त, त्यसपछि त फेरि हामी बाहिरै आउने हो त।
यो त म्याक्सिमम 90 दिन मात्रै हो।
कानुन छ त, कानुन छ त देशमा। अब चाहिँ हामीलाई चाहिँ ढुक्क भयो के, कानुन चाहिँ रहेछ है देशमा। हामीलाई त यिनीहरूले जुन ज्यादती गरेको थियो नि, त्यो जुन मानव अधिकार हनन गरेको थियो नि, त्यसमा चाहिँ डर थियो क्या, जे पनि गर्ने रहेछन् कि होइन। अब प्रधानमन्त्रीदेखि लिएर होइन, प्रशासनका प्रमुखहरूदेखि लिएर सबै लागेपछि त युवाहरूलाई त अब यो यिनीहरूले एउटालाई देखाइदिउँ अनि यिनीहरू चुप लाएर बस्छन् भन्ने टाइपको यिनीहरूले सोचिरहेका थिए कि जस्तो लागिरहेको थियो क्या। तर जुन जुडिसियल बडी छ हाम्रो होइन, त्यहाँ सबै खराब पनि खराब त छ, जुडिसियल बडी पनि खराब छ होइन। किन भन्दा रातारात उहाँबाट स्याङ्जाबाट ल्याइएको हो नि त पोखरामा पक्राउ पुर्जी निकाल्नलाई आफ्नो मातहतका न्यायाधीश ल्याइएको थियो। अनि के अरे उताबाट 7 जनाको छुट्टी गरेर भए पनि त्यो प्रमाणित गरेको थियो होइन।
हो,
यस्ता यस्ता काण्डहरू त छन् नि होइन।
तर पनि न्यायालयप्रति विश्वास गर्नुहुन्छ है तपाईँहरू?
न्यायालयमा न्याय बचाउनु पर्छ भन्ने पनि व्यक्तिहरू हुनुहुन्छ नि त। हामी जस्ता युवा युवा न्यायाधीश आएर भयो फेरि त्यो कुरा बुझ्नुहोस् हजुरले।
हो र भने युवा न्यायाधीशको निर्णयले हो यो।
अनि युवा न्यायाधीशको निर्णय हो होइन। त्यो कारणले युवा
ए त्यसो भए अरू न्यायाधीश भयो भने यो नहुन सक्ने अवस्था थियो।
यी त झोले छन् नि सबै होइन। अब लान त फेरि यहाँ न्यायप्रति यो गर्यो भनेर लैजालान्, ठिक छ, तर बोल्न त पाउनु पऱ्यो नि त हामीले।
ए त्यसो भए नीतिश राईले स्वतन्त्र पूर्ण दिमागको प्रयोग गरे, निर्णय गरे,
प्रयोग गरे, निर्णय गरे, किन भन्दा उनलाई मानेनन्, दबाबमा आएनन्, कुनै राजनीतिक दबाबमा नआएपछि यो निर्णय भएको होइन, नत्र यिनलाई जेल चलान गरिन्थ्यो रविलाई।
कसैको भनेको मानेनन्, दबाबमा पनि आएनन् रविलाई। तपाईँहरूले आश यो छुट्छ यसरी धरौटीमा छोड्छ भन्ने आशै मारिसक्नु भएको थियो र
लगभग लगभग त आश मरिसकेको थियो पछिल्लो उसमा, तर अब तर अब चाहिँ यो घटनाक्रम चाहिँ अब चाहिँ हुँदैन है भन्ने पनि लागिरहेको थियो।
घटनाक्रममा।
यो भयो भने त फेरि यहाँ बबालै मचिन्थ्यो नि त, कि त प्रमाण देखाउनु पर्थ्यो, त्यत्तिकै त हाल्न मिलेन। प्रमाण पाएनन्, अब लास्ट आवरसम्म प्रमाण नपाएपछि चाहिँ ढुक्क भयो, अब चाहिँ केही हुँदैन है भन्ने चाहिँ भएको थियो होइन। अब यो हामी पार्टीको झोले होइन, हामी घन्टी बजाएर हिँड्ने भए भएर होइन, स्वतन्त्र रूपले पनि युवाहरू ए ल रविजीले पनि पहिला के के गरे थाहा छैन क्या, पास्टमा के के गरे, पर्सनल लाइफ के हो थाहा छैन, तर अहिले चाहिँ देशको लागि गर्छु भनेरै अगाडि बढाए हुन्। त्यो कुरालाई पोजिटिभली पनि त हेर्नु पर्यो, एप्रिसिएट पनि गर्नुपर्छ क्या। जुन कि उनले भ्रष्टाचारीका फाइल खोल्न थालेपछि सरकार चेन्ज भयो नि त, सरकारको नयाँ समीकरण भयो होइन। नत्र चुम्बक जस्तो क्या, पूर्व र पश्चिम भएको ऊ मिल्छ कहिले? एकै ठाउँमा आउँछ? राइटिस्ट र लेफ्टिस्ट मिल्छ? हजुरका ट्रेनको दुईवटा पाङ्रा होइन, दुईतिरका पाङ्रा कहिले मिल्छ? मिल्दैन क्या। तर यहाँ त मिल्यो नि त। यो के का लागि भन्दा आफ्नो भ्रष्टाचारहरू लुकाउन। अहिले खोल्यो भने त भटाभट को रहेछ त भ्रष्टाचार नगरेको यिनीहरूको पार्टीभित्र? यिनीहरूको कुन चाहिँ मन्त्रीले भ्रष्टाचार गरेको छैन त? तर यिनीहरूले कारबाही गरेका छन् त, खुलेआम माफी दिएका छन्। यस्तो देशमा हामीले बस्नु परिरहेको छ क्या। हामी जस्तो युवाहरू एटलिस्ट हामी त केही बुझेका छौँ नि, हामीलाई त उल्लु नबनाए हुन्थ्यो भन्ने कुरा हो मेरो।
अब के गर्नुहुन्छ त तपाईँहरू युवाहरूले? अब जबरजस्त रूपमा राजनीतिमा हस्तक्षेप गर्ने दिन कहिले आउँछ भने आम नेपालीहरूलाई बताइदिनुहोस् न।
अब यस्तो छ, जसरी घरमा बुवाले व्यवहार चलाउनलाई हस्तान्तरण गर्नुहुन्छ नि छोराहरूलाई, ब्याचलर पास गरेपछि हजुरलाई पनि ल तैँले चला घर भनेर छोड्नुहुन्छ नि, त्यसरी ससम्मान छोड्नुभयो भने ठिक छ, होइन भने गलत त्याएर उहाँहरूले बनाएका टावरमा उहाँहरूलाई राखेर होइन ल हेर्नुहोस् देश कसरी बनाउनु पर्छ भनेर हामीले देखाउनेवाला चाहिँ छौँ। अब यो चाँडै अब यो यही तरिकाको गतिविधि हो भने हामी सबै युवा पार्टी सार्टी केही हेर्दैनौँ, सबै युवा एक ठाउँमा आउनै पर्ने वातावरण बनाइसके यिनीहरूले, हामी आउनु पनि पर्छ।
चुप लागेर त्यसो भए युवाहरू बस्दैन होइन तपाईँहरू? अब सुन्नुभएको छ नि, अहिले पछिल्लो समय सबै तपाईँहरू जस्तो स्वतन्त्र युवाहरू, नयाँ पार्टीहरू सशङ्कित थिए। अब राज्य नै लागिसकेपछि त यहाँ त न्यायालय पनि कब्जामा छ कि भन्ने, तर यहाँबाट काहीँ न काहीँ न्याय मरेको छैन भन्ने आश चाहिँ जगायो तपाईँहरूलाई होइन?
एकदमै एकदमै यो कुरा चाहिँ आज अदालतले हामीलाई पुष्टि गर्यो,
पुष्टि गर्यो, तपाईँहरूलाई पनि हिम्मत दियो।
हिम्मत दियो। अब चाहिँ हामी लड्ने नै हो, ठोक्ने नै हो भन्नेमा हो। यिनीहरूलाई यसरी दिन हुँदैन क्या, देश खत्तम भइसक्यो। सधैँ यिनीहरूको म्युजिकल चेयरमा देश होइन, प्रगति कहाँ छ? 29 खर्ब पुगिसक्यो भने ऋण, हाम्रो भ्यालुएसन कति हो त देशको? कतिसम्म दिन्छ त विदेशले लोन? 29 खर्बमा अब कति थप्यो भने नेपाल लाने हो त? ऋण कहिलेसम्म लिने हो? उत्पादन केही छैन, घर चलाउनलाई पनि घरभरिकाले कमाउनु पर्छ क्या, कमाइ कहाँ छ त हाम्रो? रेमिटेन्सको पैसा त यहाँका रेमिटेन्सबाट आयो, विद्यार्थीले लगिसक्छन्, बराबर हुन्छ क्या। बाहिर पढ्न जाने जति 12 पछि पढ्न जान्छन् नि तिनले लान्छन्। उताबाट आएको रेमिटेन्स, जस्तो रेमिटेन्स आउने भनेको मेन भनेको गल्फ कन्ट्रीबाट आएको जति पनि रेमिटेन्स छ त्यो विदेश अस्ट्रेलिया, अमेरिका, जापानतिर जान्छ क्या, त्यो बराबर चल्दैन क्या। 4-4 महिनामा 1-1 खर्ब ऋण लाग्नु भनेको हाम्रो देशलाई कहाँ हो त, के हो त? यिनीहरू खालि राजनीतिक प्रतिशोधमा एउटा रवि सकाउनमा एक वर्ष लगाए कि लगाएनन्? त्यो विकासको काममा लगाउनु पर्छ कि पर्दैन? शिक्षाको काममा लाउनु पर्छ कि पर्दैन? उत्पादनमूलक काममा लाउनु पर्छ कि पर्दैन? युवाको रोजगारीको काममा लाउनु पर्छ कि पर्दैन? उत्पादनप्रति अलिकति ध्यान दिनुपर्छ कि पर्दैन? के हो त सरकारमा बसेर गर्नुपर्ने के हो त यिनीहरूले? एक कुर्सीको लडाइँ हो कि देश बनाउनु पर्ने हो, अगाडि बढाउनु पर्ने हो? खालि ऋण खोज्दै ल्याएर हामीलाई चाहिँदैन त्यो बाटो, ऋणले बनाएको बाटो चाहिएन हामीलाई। हाम्रो देशले कमाउनु पर्यो, हाम्रो देशले व्यापार गर्नु पर्यो, देशका युवाले रोजगार पाउनु पर्यो। चाइनिजलाई ठेक्का दिएर चाइनिज आएर काम गरेका छन्, हाम्रा खै युवाहरूले रोजगार पाएको त्यहाँ? यही हो देश, यसरी चल्छ।
अनि तपाईँहरू यति आक्रोशित किन? त्यसो भए देश साँच्चै केही पनि भएको छैन यो।
हेर्नु त देशको विश्व राजनीति हेर्नुहोस् त, इन्डिया जस्तो देशले क्यानाडाको प्रधानमन्त्री फेर्छ के, लेभल त्यो हो राजनीतिक लेभल। त्यसरी राजनीति गर न, गर्न सक्छौ भने। अहिले राजीनामा दिए क्यानाडाको प्रधानमन्त्रीले, जुन कि प्रतिशोध थियो दुईटा देशबीच। मोदीको पावर हेर्नुहोस्, क्यानाडाको प्रधानमन्त्री फेरिदियो मोदीले।
त्यसरी बुझ्नुहोस् क्या जियोपोलिटिक्स। यिनीहरू त तलुवा चाट्न हिँड्छन्। को
अब अस्ति मात्र हेर्नु परराष्ट्र मन्त्रीको अभिगत इन्डियामा,
अविगत हेर्नु, इन्डियामा हेर्नु, चाइना गएर हल लिएर आउँछन् यार। माग्न जानुपर्छ, आफै गर न, देशमा गर के। हामीले त देशमा उत्पादन गर, उत्पादन बेच बाहिर, टुरिज्म बढाऊ। जम्मा तिनवटा टी, ट्रेड, टुरिज्म र टेक्नोलोजी हामीले बढायौँ भने हाम्रो देश बन्छ। केही गर्नु पर्दैन अहिले। ए बाबा के कुरा गर्नुहुन्छ? केयुकेएल पानी जुन हाम्रो खानेपानी संस्थान छ नि नेपालको, खानेपानी कतिमा किन्नुपर्छ हामीले? ल आयल निगम त हामीले भयो, ल ठिक छ, इन्डियाबाट किनेर ल्याउन पर्छ, घाटामा गयो होला, ठिक छ मान्छौँ। तर खानेपानी संस्थान चाहिँ किन घाटामा गएको छ? पानीलाई पैसा तिर्नुहुन्छ? फ्रीको पानी ल्याएर बेचिरहेछ जनतालाई, त्यो पनि घाटामा देखाउन मिल्छ? कस्तो देशमा छौँ क्या हामी? कस्ता सरकारले चलाएको देशमा छौँ? यिनीहरू त ऊ यता ऊर्जा मन्त्री काङ्ग्रेसको, उता सबै अरू मन्त्री भ्रष्टाचार गर्ने मन्त्री एमालेका, होइन? सहकारी लुट्ने ठग्ने यही दुईटा पार्टीका अथवा तिनवटा पार्टी माओवादी पनि थपाउँ, अनि आफ्ना सबै कार्यकर्ता यिनीहरूले बचाउने संरक्षण गर्न पार्टी चेन्ज गर्छन्, के अरे सरकार चेन्ज गर्छन्। हेर्नुहोस्, स्ट्याबिलिटी भन्ने कुरा चाहिन्छ नि त। यो देशमा एउटै सरकारले मजाले चलायो भने त विकास हुन्थ्यो होला नि त, नयाँ नीति बन्थ्यो होला। यी फटाहरूले संसद बस्न दिएका छैनन्। के हो यो तरिका? के हो विधिको शासन भने के हो?
संसदमा त आवाज उठ्छ नि सर, आवाज उठ्छ त्यहाँ त, भ्रष्टाचार विरुद्ध त आवाज उठ्छ नि।
अनि कुन विधि हो त यो? हामीलाई जनतालाई बुझाउनु पर्यो नि त, हामीले किन संसद रोकिरहेछौँ भनेर। कुन विधिबाट गइरह्यो त, कुन सिस्टमबाट गइरह्यो त? त्यो चाहियो नि त हामीलाई, जनतालाई उत्तर चाहियो। जे पनि गर्ने, कुर्सीमा छु भन्दा भोलि भोलि यिनीहरूलाई राजनीति गर्नु पर्दैन, भोट माग्न जानु पर्दैन भने जनताको जहाँ गयो भने जुत्ता खाइरहेछन् नि, भोलि घरमा बस्न नपाउने स्थिति आउँछ, नेपालमा बस्न नपाउने स्थिति आउँछ यी नेताहरूको यही तरिकाले गयो भने।
त्यसो भए युवाहरू तपाईँहरू सशक्त रूपमा लाग्नुहुन्छ होइन यिनको विरुद्धमा?
सशक्त रूपमा लाग्ने होइन के, अब त जे सकिन्छ do or die यिनीहरूलाई हटाउनलाई we have to do anything, hook or क्रुकमा जानु पर्यो। सबै जनता हाम्रा सबै अब बुवा आमादेखि दाजुभाइ दिदीबहिनीदेखि युवादेखि सबैलाई आह्वान हो यो, अब हामी देश बचाउन प्रति लागौँ।
अब तपाईँले जुन जुन भन्नुभयो नि, अब रवि लामिछानेको केसमा संसदमा पनि तुरन्त निलम्बन गरेका थिए, अब के हुन्छ त?
ल हेर्नुहोस् त,
रवि लामिछानेको फिर्ता आउँछ?
फिर्ता आउनु पर्यो नि, आउनु परेन? ससम्मान फिर्ता दिनुपर्छ भन्ने हो मेरो त माग हो यो, ससम्मान फिर्ता दिनुपर्छ उहाँलाई। कसरी पहिला काहीँ चलन छ? उसले न्यायालयले दोष नलगाइकन, दोषी नठहराइकन कहाँ निलम्बन गर्न मिल्ने कहाँ छ प्रचलन भन्नुहोस् न। जे पनि गर्ने यतिसम्म गिर्न मिल्छ? हजुरको यहाँ त नियमै चेन्ज गरिदिने, नीति नै चेन्ज, एउटा मान्छे फसाउनलाई नीति चेन्ज गर्ने।
अस्ति सहकारी अध्यादेश हेर्नुभयो
सहकारी अध्यादेशलाई हेर्नुहोस्, सहकारी अध्यादेश पनि यिनीहरूले सम्झौता गर्न नमिल्ने बनाइदिए।
रवि लामिछाने।
रविको एउटा उसैलाई टार्गेट गरेर क्या नीति पनि कस्ता बनाउनु त उसैलाई टार्गेट। लाज मर्दो हाँस मर्दो होइन त यो विषय। अन्तर्राष्ट्रिय स्तरले के भन्छ, न्यायाधीश, सरकार, यी जो जो छन् के भन्छन् त्यो पनि हेर्न पर्ने होला। इन्टरनेसनल भ्यालुज नर्म्स पनि त हेर्न पर्ने होला।
अब जुन रूपमा छ नि अहिले पछिल्लो समय तपाईँहरू जस्तो युवाहरूले जबरजस्त किन के उठाइराख्नु भएको छ भने रवि लामिछानेलाई जुन मुद्दा लाग्यो नि सहकारीभन्दा बाहेकको सम्पत्ति शुद्धिकरण, यी नेताहरूलाई पनि लाउनुपर्छ भन्ने माग छ।
हजुर,
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब त हाम्रो माग होइन के, अब हामी आफै हिँड्छौँ। वडा अध्यक्षदेखि, नेताहरू मात्रै होइन, वडा अध्यक्षदेखिको सम्पत्ति शुद्धिकरण हुनुपर्छ। यहाँ मुद्दा दर्ता गर्छौँ हामी।
मुद्दा दर्ता गर्नुहुन्छ तपाईँहरू?
753 वटा, 653वटै, कतिवटा हाम्रो पालिका, 753, 753वटै पालिकाका सबै मेयरदेखि वडा अध्यक्ष, प्रत्येक हाम्रा पदाधिकारीहरू, प्रत्येक मन्त्रालयका पदाधिकारीहरू, ब्युरोक्रेट्सहरू होइन, सबको छानबिन गर्ने।
मेयरदेखि वडा अध्यक्ष
अब हामीले अभियान चलाउँछौँ क्या।
युवाहरूले अभियान त्यो चलाउँछन् सम्पत्ति शुद्धिकरणको अभियान।
अभियान सुरु भइसक्यो हाम्रो, सम्पत्ति शुद्धिकरणको अभियान सुरु भइसक्यो भनेपछि कोही भाग्नेवाला छैनन् यहाँ।
अब जे होस्, रवि लामिछानेले एउटा रवि लामिछानेको केसबाट एउटा महत्त्वपूर्ण युवाहरूलाई अवसर आयो होइन,
ए बाबा, उसको चाहिँ श्रीमतीको शुद्ध यिनीहरूले माग राखेका छन्, लाज लाग्दैन यिनीहरूलाई भने।
जफत गर्न माग राखेको छ सम्पत्ति।
त्यही त सम्पत्ति शुद्धिकरण मात्र हो र जफत गर्ने क्या, कहाँको नियम ल्याए यो? ल ठिक छ, अरूको खै त गर क्या, रवि लामिछानेलाई जेल हाल न, तर प्रमाणसहित हाल क्या, होइन? जफतै गर, सम्पत्ति जफत गर श्रीमतीको, तर प्रचलित कानुन अनुसार गर क्या, लाजमर्दो हिसाबले गर्नु भएन नि। अरूका खै त अहिले भर्खरै शेरबहादुर देउवाको श्रीमतीको सम्पत्ति के अरे जफत गरेर यहाँ छानबिन गरौँ न, के हुन्छ? ठुल्ठुला नेताहरूका गरौँ। केपी ओलीको आफ्नो छैन होला, यिनका 70 करोडे काण्ड त छन्, ललिता निवासे काण्ड छन्, सुन काण्ड छन्, ओम्नी काण्ड छन्, गिरिबन्धु काण्ड छन्, सबै काण्ड छन् क्या। यहाँ त यिनीहरूले केसम्म गर्छन् थाहा छ? भ्रष्टाचार गर्नलाई कतिवटा हामीले झोलामा, मेरो छोराले झोलामा जति किताब हालेर हिँड्छन् त्यति हामीले प्रमाणपत्रहरू होइन, हामीलाई चाहिने हुन्छ नि आइडी कार्डहरू बोकेर हिँड्नुपर्छ क्या, झोलामा बोकेर। पहिला त नागरिकता भयो, नागरिकताको छुट्टै छ, त्यहाँ चाहिने कर्मचारी छुट्टै छन् होइन। त्यसपछि पासपोर्ट भयो, त्यसको संयन्त्रै छुट्टै छ, कर्मचारी छुट्टै छन्। त्यसपछि भोटर कार्डमा जाउँ, भोटर कार्डको छुट्टै छ, हो कि होइन? फेरि आयो राष्ट्रिय परिचय पत्र, यसमा काण्डै काण्ड छन्, कतिले घर बनाए, कतिले जग्गा किनिसके, अब भएन भने फेरि प्यान कार्ड होइन, के के मात्रै बोकेर हिँड्ने त? गाडी लिएर हिँड्यो भने ब्लू बुक, लाइसेन्स, एक झोला बोकेर हिँड्न पर्ने। अब हामी कहीँ जाँदाखेरि एउटै कार्ड बनाएर एउटै नागरिकता, अहिले किन परिचय पत्र चाहिएको थियो, एउटै नागरिकतालाई नै लिगलाइज गरेर यसलाई के अरे आइटीमा पुरै कम्प्युटराइज गरेर राखे हुँदैन, पेपरलेस बनाए हुन्छ नि त। कतिवटा चिज बोक्ने क्या हामीले, अनि यिनीहरूले लाइसेन्स ब्लू बुक चेक गर्छन्, फेरि ओरिजिनलै चाहिन्छ, सब बोकेर हिँड्नु पर्यो नि त झोलामा। एउटा सरकारी काम गर्न जानुभयो भने सबै, अब कहाँ प्यान कार्ड माग्छ थाहा छैन, कहाँ परिचय पत्र माग्छ थाहा छैन, कहाँ पासपोर्ट माग्छ थाहा छैन, कहाँ लाइसेन्स माग्छ थाहा छैन, कहाँ नागरिकता माग्छ थाहा छैन, के के बोकेर हिँड्ने क्या एउटा ज्यानले? यस्तो छ क्या। अब यो परिचय पत्रबाट कति खाएका छन् थाहा छैन, जे पनि हुन्छ यही देशमा हुन्छ।
अब
काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो काहीँ नभएको जात्रा हाम्रो देशमै हुन्छ।
त्यसो भए अब त्यो यो जुन तपाईँले भन्नुभयो नि यो व्यथिति, यसलाई निर्मूल गर्न त अब सशक्त रूपमा जनताले रुचाएको भिजनरी नेता त आउनु चाहियो नि त हामीलाई।
भिजन भनेको कस्तो हुन्छ हे, यिनीहरूले हेर्दा हुन्छ नि त, विश्व खाइसक्यो सीले चाइनामा, उसले के भिजन ल्यायो? सिल्क रोडको ल्यायो। सिल्क रोड कहिले बनाएको थियो थाहा छ? सिल्क रोडको भिजन कहिले बनाएको थियो थाहा छ हजुरलाई? 2100 वर्ष पहिला के सिल्क रोड बनाएको थियो चाइनामा। झाङक्यु भन्ने एउटा राजाले 2100 वर्ष पहिला निकालेको सिल्क रोड हो क्या। त्यो भिजनमा अहिले सी छन्, यो बिआरआई भने नि होइन, सिल्क रोड भने नि, वान बेल्ट वान रोड भने नि, प्रोजेक्टहरू जे जे छन् नि, त्यो भिजन लिएर विश्वभरि यिनले काम गरिरहेछन्। यिनीहरूको भिजन हेर्नु त, 2024मा यो, 2025मा यो, 2026मा यो, 2050 वर्षमा त विश्व खानेछ। हाम्रा कतिचोटि प्रधानमन्त्री बन्ने यिनीहरूको वर्ल्ड रेकर्ड राख्ने तयारीमा छन् क्या यिनीहरू, होइन? ल सफल कार्यकाल सफल भए त हुन्थ्यो क्या, यिनीहरू फेलियर हुन् होइन, जति गरे पनि फेलियर हुन्। यत्रो 2007 सालदेखि अहिलेसम्म यिनैले त राज गरिरहेछन् 3-4 जनाले, तर फेलियर छन् नि त यिनीहरू। त्यो भएपछि त छोड्नु पऱ्यो नि त देश भनेको हो क्या। लाज कस्तो नलागेको, जापानमा दुई मिनट ट्रेन ढिला भएको यातायात मन्त्रीले राजीनामा दियो। त्यो हो नि त विकास भनेको। मैले गर्न सकिनँ। कति कति ठाउँमा हेर्नुहुन्छ बिरामी भयो भने राजीनामा दिन्छन्, म बुढो भएँ म सकिनँ भनेर। यिनीहरूको त दुईटा किडनी, दुईटा किडनी अर्का ल्याएर ट्रान्सप्लान्ट गरेर हिँड्नै नसक्ने हुँदा नि देश चलाउनु पर्ने। पहिला ए प्रधानमन्त्री ज्यू आफ्नो जिउ राम्रोसँग चलाउनुहोस् यार, जिउमा फुर्ती ल्याउनुहोस् अनि बल्ल देश चलाउने बाहनाले अगाडि बढ्नुहोस्, नत्र यो देश यसरी यो रोगीको हातमा दिन सक्दैनौँ हामी। अब यो चेतावनी हो, मैले यहाँ हाम्रो प्रधानमन्त्रीज्यूलाई चेतावनी दिन्छु, हजुर अब स्वास्थ्य स्थिति चेकअप गरेर घरमा आनन्दले बस्नुहोस्। अब देश चलाउन सक्नुहुन्न हजुरले। एज अब डाँडामाथिको घाम कहिले जाला भनेर कुरेर बस्ने हो क्या, यस्तो स्थितिमा हजुरले चलाउन सक्नुहुन्न। स्वस्थ मान्छे अगाडि आउनुपर्छ।
अब हामी विजय सर अन्तिममा छौँ। आम नेपाली युवाहरूलाई के भन्न चाहनुहुन्छ त? आज अब खुसीको दिन पनि, रवि लामिछाने छुटिसकेपछि युवाहरूको लागि खुसीको दिन पनि छ, तपाईँहरू के भन्न चाहनुहुन्छ अन्तिममा?
अब जस्तो यहाँ त राजनीतिक प्रतिशोध छ, पार्टीमा पनि फरक मत राख्ने व्यक्तिहरूलाई यहाँ धनाधन कारवाही गरिन्छ
हो तपाईँले मैले एउटा कुरा प्रश्न सोधेँ, त्यो भीमरावलसँग तपाईँहरू युवाहरूको सहकार्य हुँदैछ अरे, यो कुरा कतिको सत्य हो विजय सर?
होइन? हामीले स्वागत गर्छौँ। स्वतन्त्र व्यक्ति पार्टीमा दबाएर किन, दबिएर किन बस्ने, आफ्नो स्वर दबाएर किन बस्नुहुन्छ? आउनुहोस् हामीसँग सहकार्य गर।
ए भीमरावललाई स्वागत गर्नुहुन्छ तपाईँहरू,
भीम रावल, बिन्दा सबैलाई हामी सबै युवाहरूलाई चाहिँ हामी आह्वान गर्छौँ, आउनुहोस्।
आउनु स्वतन्त्र युवाहरू
एउटा नयाँ शक्ति होइन, अब प्रमुख शक्ति भएर अगाडि बढौँ। नयाँ शक्तिले केही हुँदैन, अब प्रमुख शक्ति बन्नुपर्छ हामी युवाहरू। यो देश चलाउनको लागि प्रमुख शक्ति भएर हामी अगाडि बढौँ। सबलाई आह्वान गर्न चाहन्छु,
84मा त्यसो भए सबै मिलेर जानुहुन्छ।
सबै मिलेर। हामीलाई केही भन्नु छैन, एकदमै राम्रा राम्रा व्यक्तित्वहरू आउनुहुन्छ भने हामी अगाडि सारेर पछाडि ब्याक सपोर्ट गर्न, ब्याक एन्डमा काम गर्न तयार छौँ।
84मा त्यसो भए तपाईँहरूको मिसन भनेको 84मा त्यसो भए दुई तिहाई बहुमत सहितको सरकार, युवाहरूको सरकार बनाउने,
युवाको सरकार आउनुपर्छ, अनि मात्र देश अगाडि बढ्छ होइन। एकजना हामीले छुटाउनै नहुने होइन, देशको लागि क्या एकजना लिडर आयो भने देश बन्छ क्या। जस्तो खेलकुदमा मैले मेरो पारस दाई, पारस खड्का दाईलाई हामीले जहाँ पनि बिर्सिन्छौँ। हेर्नुहोस् त, एनपिएल खेलाए, दुनियाँ गरे, विश्वभरि चहल पहल, खेलमा कहाँ पुग्यो देश होइन। काम गरेको मान्छेलाई एप्रिसिएट गर्न सिक्नुपर्छ क्या, राजनीति गर्ने होइन क्या। कुलमान घिसिङले रातारात उज्यालो ल्याए, एप्रिसिएट गरौँ न सबैजना भएर। ए बाबा गलत गरेका छन् होइन, भ्रष्टाचार गरेका छन् भने कारवाही गरौँ, तर काम गरेकोलाई एप्रिसिएट गरौँ। बालेन शाह काम गर्न खोज्नु भएको छ, सहयोग गरौँ न। काम गर्न केही दिएकै छैन, खुट्टा ताना तान यसले काम गर्यो भने 84 यसले खान्छ भनेर काम गर्न दिएको छैनन् बालेन शाहलाई। यस्ता अराजक तत्त्वहरूलाई हामीले अब हटाउनुपर्छ, पन्छाउनुपर्छ। त्यही भएर सबलाई आह्वान गर्न चाहन्छु, युवा एकजुट हुनुपर्छ, एकजुट भएर
84मा एकजुट भएर यिनीहरूको विरुद्धमा लड्नुहुन्छ।
विरुद्धमा लड्नुपर्छ।
हस् विजय सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.